माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
फेरि दुई धोरो मात्रै लैया भन्नुहुन्छ। अनि म त सोच्दा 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 के होला, बजारमा फुलको माग नआयो कि।
धेरै नै च्याउ चर्चा गर्न थाल्यो। अब कसरी हुन्छ, अब भोलि नै यो कुरो मिलाइहाल्नुपर्छ।
सधैँभरि एकनास हुन्छ, बाघलाई एक गाँस बनाउन सक्ने कहाँबाट क्षमता आउँछ हौ त्यसरी।
आइहाल्छ नि, उसो बलको बेला छ।
त्यही त हो।
कति बढिरहेको थियो कुन्दाको तिते करेला झन् तितो माथि झन् तितै बनाउने भयो यसले त। होइन चन्द्र भाइ कहाँ कहाँ बाघ करायो भन्छ।
दाजु बाटो पनि बाघ कराइरहेको थियो, त्यही भएर म
दिन आउनु रात अर्का भन्छन्।
त्यो म आउने बाटोभन्दा मुनि बाघ गरेर ऊ फेरि फेरि करायो बाघ, बाघ करायो। ऊ जाउने भित्र
भित्र हिँड, भित्र।
यो चाहिँ लिएर जाऊ, म अर्को धौरो चाहिँ फेरि अब टिपेर फेरि म झार दाइलाई पठाउँछु, यो चाहिँ लिएर जाँदै गर।
अनि यो गोरुको रहेछ, अनि यो बाटोमा छोडेर आउने कि त्यहाँ कोही लिन आउनुहुन्छ, के गर्ने?
होइन सानो मुखिया साहेब, अब यो कुरो मोतेलाई पनि थाहा छ। अब मोतेले नै अब लिन पठाएको हो सानो मुखिया साहेबलाई, मलाई होइन। अब एकछिन धैर्य गर्नुहोस्, दुई धोक्रा फुल आइपुग्छ।
बोकेर ल्याउँदैछ त फुल फेरि।
हो नि। ल
यस्तो गरेर त लागेको थिएन मलाई। ए त्यो धोक्रो त त्यहीँ बिसायो त्यसले।
ल देख्नुभयो सानो मुखिया साहेब, त्यो धोक्रो त्यहाँ बिसायो, अर्को धोक्रो लिनु गयो क्या त्यो।
ए दुई धोक्रो ठिक पारेको
अँ दुई धोक्रो ठिक पारेछ।
ल जाउँ झाँक्री।
ल हजुर हस्।
के हो के हो भने, के हो के हो भने, अब अहिलेसम्म अब सानो मुखिया साहबले दुई धोक्रो फुल लगायो त थाहा छैन। अब गाडी गाडी लानुहुन्थ्यो ऊ बेला त, अहिले दुई धोक्रो मात्रै भन्छन्। खै के भयो, बजारमा मागेन हो कि के हो के हो? जे भने मलाई के मतलब भने, अब उनीहरूले अब ल्याएर राखिदियो भने हो, अब मैले ल्याएर राखिदिएँ हो। एक गाडी लगे पनि दुई धोक्रो लगे पनि अब म त भनेका मान्दिने हो, जे जे भने त्यही त गरिदिने हो, म के चिन्ता। कतिखेर आउने फेरि लिन, फेरि कसैले लगाउँदैन फेरि म दोष लाउने होला, समस्या पऱ्यो त। फेरि राखिदिएर मात्रै आउने, त्यो कुर्न पर्दैन मान्छे भने हा। अब कुरौँ भने फेरि उता अब गर्ने होला। के गएँ अब।
अहिले चाहिँ भने राम्रो मिठो कमाइ भइरहेछ। ल त्यसपछि म अब माथिल्लो जान्छु, त्यहाँ चाहिँ अब फुल फुलो लाएर चाहिँ त्यो अलिक फुल फुल्ने औषधि हाल्न पर्ने भयो, त्यो फक्रिने फेरि लाइसाइ लाएर त्यो जान सक्छ। म माथिल्लो टरमा हेर्छु, हजुर झार उखाल्दै गर्नु नि त।
हुन्छ।
ल है झाँक्री, म त्यहीँ है।
ल ल बाबु, ल ल ल ल
ल
ए हुन्छ माली भाइ, हुन्छ ल।
ल ल।
के गर्ने अब, घरमा बसौँ भनेदेखि बुवा मुवाले कराइसिन्छ, किचकिच गरिसिन्छ, तैँले के गरिस् बिगारिस् सबै भनिसिन्छ। यता सहरतिर पनि त्यस्तै छ। त्यत्रो चाहिँ चार पाँचवटा घर अहिले खाली पुरै, कोही मान्छे बस्दैन। यता फुलबारीमा पनि फुल त्यस्तै भइरहेको छ। सबैतिरबाट चाहिँ जति चाहिँ ठाउँबाट चाहिँ मलाई चाहिँ पैसा आउँथ्यो, अब अहिले सबै ठाउँमा चाहिँ बन्द भयो, कहीँबाट चाहिँ एक पैसा आउँदैन। किन यस्तो भयो मलाई आज? त्यो पिपल बोटमुनि बस्छु आज आनन्दले दिनभरि। अब झाँक्री र मोतीलाई फुल बिगाऱ्यो भनेर अलिकति काम गर्न जाने छ नि त भनेर मालीलाई घरिघरि भेटेर भनेर काम गर्न ल्याएँ। त्यही मालीले फुल बेचेर भसक्कै बनाएर मलाई यो अवस्थासम्म ल्याउने काम त्यसले गरेछ। त्यसलाई त मैले विश्वास गरेको थिएँ, तर त्यत्रो विश्वासघात काम गर्ने छ यसले। ओहो, झन् त्यो चाहिँ नि बाउ चाहिँ हाम्रै घरबाट चाहिँ कोदो लगाएर खान्थ्यो हिजोको दिनमा। लौ त भनेर चाहिँ छोरो चाहिँ काम जानेको छ, त्यसैले नै ल्याएर चाहिँ काममा लाउँ, विश्वास हुन्छ भन्ने हिसाबले चाहिँ ल्याएर काममा लाग्यो। खुइका खुइ ल्याएर चाहिँ फुल बेचेर मलाई नै सिध्याउने काम गरेछ यसले।
ए साँच्ची झार्दै भोलि चाँडो आउनुपर्छ है,
ए हुन्छ बाबु, हुन्छ हुन्छ।
यो त कटिङ पनि गर्नुपर्छ, औषधि हाल्नु पर्छ, भोलि धेरै काम छ क्या है।
ल बाबु, ल ल ल ल।
ल म त है। ल यहाँ बस्ने सानो मुखिया साहब होइन र भने फुलबारी भने आउनु भएन, त्यहाँ बसिरहनु भयो। यहाँसम्म मान्छे आए फेरि फुलबारीसम्म झरे पनि के जान्थ्यो त, के चाहिँ भयो? यसरी एक त एक्लै बसेको त अहिलेसम्म देखाएको थिइनँ। अस्ति मैले भन्न लागेको कुरो यही बेला भन्नु पर्यो, मौकै हो।
दिक्क लाग्न थाल्यो अब त। त्यत्रा केटाहरू कहाँ गए, पैसा ल्याएर चाहिँ बुझाउँथ्यो, तिनीहरू पनि हराए। ल त्यो माली त फेरि यतै आइरहेको छ। ढाका विश्वासघाती।
मुखिया साहब नमस्कार, के गरेर बस्नु भयो यहाँ हजुर?
नमस्कार नमस्कार।
फुलबारीमा आउनुभयो हुन्थ्यो नि यहाँसम्म आएपछि त।
अब किन फुलबारी आउनु म?
किन रिसाउनु भयो होला? झन् अस्ति कुरो गर्छु भनेको त झन् रिसाउनु पो हुन्छ त। के चाहिँ गर्ने होला? होइन भनिदिन्छु म। हजुरले एउटा कुरो गर्नु लाग्यो, अस्ति मैले भन्छु भन्ने कुरो भन्न लाग्यो के, त्यो भएर म कुदेर आएको हजुरलाई।
के कुरो सुनि तेरो? तेरो कुरो सुन्नु छैन मलाई।
भन्नु पर्नु सानो मुखिया साहब, हजुर चाहिँ रिसाउनु हुन्छ, यो मेरो कुरो सुन्नु न पहिला।
तेरो कुरो के सुनि के मैले?
छ नि सानो मुखिया साहब, झाँक्री र मोतीले त हजुर नथाहा पाउनु तालले लुकी लुकी लुकाएर फुल अरूले बेच्दो रहेछ नि त। नि त्यही कुरो भन्नलाई मैले हो कि हजुरले अलिकति कुरिरहेको।
त्यो कुरो मैले मेरो आँखाले देखिरहेको छ। त आफै चाहिँ नि धोक्रा दोहोरो फुल बेच्ने, अनि अहिले फेरि चाहिँ मोतेर झाँक्रीले फुल बेच्ने भनेर चाहिँ दोस्रो त मैले नदेखा हो र?
मैले बेचेकै छैन, मेरो विश्वास गर्नु न। कहाँ मैले बेच्छु क्या?
तैँले त्यो चाहिँ खुइ खुइ लाएर चाहिँ तिमीले धोक्रो ल्याएर राखिस् बाटोमा, अनि त्यसपछि अर्को ल्याएर राखिस्, अनि त्यहाँबाट चाहिँ के अरे लहर चाहिँ आफू खुसी बेच्ने, अनि मलाई यहाँसम्म पुर्याउने तैँले। मैले त्यत्रो विश्वास गरेँ तँलाई, तैँले यसो मलाई चाहिँ घात गर्ने?
मैले त्यस्तो गरेकै छैन।
त काममा आउनु पर्दैन।
यो ममाथि के चाहिँ आरोप लाग्यो कि? यो मैले खाँदै नखाएको विष लाग्यो नि त मलाई। न मैले फुल बेच्नु, के अचम्म भयो, कहाँनिर षड्यन्त्र भयो यो ममाथि? त्यो फुल अस्ति ल्याएको फुल त मलाई मोतीले माथि लगेर राखिदियो। सानो मुखिया साहबले कसलाई लिन पठाउँछु भनेर ल्याएको फुल मैले कहाँ ल्याएर त्यो बेच्नु? मैले अब कसले ल्याएर थाहा छैन मलाई। मैले त्यहाँ ल्याएर राखिदिएँ भने मैले त्यहाँ ल्याएर राखिदिएँ। त्यसै रिसाउनुहुन्छ सानो मुखिया साहब यार। अब काममा पनि नआएछ अरे। मलाई मन लाएर काममा आयो र अब झन् सानो मुखिया साहबको परिवारलाई गाह्रो पऱ्यो होला भनेर कर बल उहाँहरूले गर्ने, काममा झन् आइरहेको छु। अब अहिले मलाई काममा नआएछ। के भइरह यो? म माथि षड्यन्त्र हो कि सानो मुखिया साहबमाथि षड्यन्त्र हो? मैले के कुरो बुझ्न सकिनँ यार। यो षड्यन्त्र चाहिँ कसले खेल्यो? पक्कै पनि यो झाँक्री र मोतीले हुनसक्छ क्या। म फुलबारीमा काम गर्न आएँ, त्यही भएर मलाई निकाल्ने यो चाल खेल्यो हो कि। मलाई निकालिसकेपछि फुल उनीहरूले बेच्न पाए। त्यो अस्ति उतापट्टिको मेरो दाइ मलाई काममा लाउने दाइ त्यो भनेको कुरो साँच्चीकै रहेछ के। षड्यन्त्र ठुलो भएको छ यहाँ। म पनि कहाँ कम छु र यार। सानो मुखिया साहब, सानो मुखिया साहब कौशले मुखियामाथि म ठुलो घात हुन कहाँ दिन्छु र? म आफ्नो ज्यानलाई बाजी लगाएर पनि उहाँलाई बचाउँछु म। बरु म मर्न तयार छु, तर उहाँमाथि म घात हुन दिन्न, म षड्यन्त्र हुन दिन्न। यसको म चोरो किलो वालेर छोड्छु। मैले के गर्नुपर्छ? म जति जे दुःख गर्नु पनि तयार छु। अब म छोड्नेवाला छैन। यदि मैले छोडेँ भने मुखियाको सन्तान रोडमा आउँछ। ठुलो चाल, ठुलो षड्यन्त्र भए, ठुलो गृह लागेको छ यहाँ। भएन, अब मैले केही नगरी भएन। यसमा को को छन् लागेका एक एक पत्ता लगाउनु भएन। केही मैले गर्नु, कता जाने होला अब? के चाहिँ गर्ने त? यो त अति भयो यार। घरै जानु पऱ्यो कि कता जानु पऱ्यो? कहाँ चाहिँ जाने होला त? मेरो दिमागले केही कामै गरेन के। ओहो, काममा नआइज रे मलाई। होइन, पहिला घर गएर आरामले सोच्नु पऱ्यो, अनि त्यो पछि के गरौँ मैले जानेछ।
किन झोक्रेर आयो?
तँलाई के चिन्ता पर्यो?
चिन्ता त खासै केही परे होइन। अब पहिला चाहिँ हेर्नु न, फुलबारीमा काम गर्न जान्न भन्दा भन्दै त्यो सानो मुखिया साहबले गरी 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 फुलबारीमा लगेँ, आज मात्रै काममा के गरेको थियो। अहिले त तँ काममा आउनु पर्दैन, तँ यसो ढकेलिदिने मलाई त। त्यही भएर अनि किन धकेले होला भनेर म सोचिरहेको क्या बा।
के कारणले चाहिँ नि धकेलेको थियो त्यसरी? तैँले केही काम बिगारिस् होला र पो धकेले त, त्यसै किन धकेल्थ्यो र?
अनि भात खानु पऱ्यो भने बाउ छोरा गफ कहिल्यै सिद्धिँदैन, भात पाके अघि नै हो, ल भात खाउँ।
भर्खर पाकेको भात अब तातो हुन्छ, गरमको बेला छ, एकछिनपछि खाउँला नि त सेलाएपछि। त यहाँ आएर बस्न एकछिन।
अनि हजुरलाई पो यसो वल्लो गाउँ गरो पल्लो गाउँ गरो, कहिले भोक पनि लाग्दैन, निद्रा पनि लाग्दैन, थको पनि लाग्दैन। यो गर्लम्म सुत्नु पऱ्यो कि भात खाएर सुतौँ, अब गएर भात खान हिँड्नु।
ल ल खाउँला, अब बस्न एकछिन, थकाइ मार।
त्यो दिनभरिको थकाइ लगाइराख, यसो भात खाएर गर्लम्म सुत्नु जानु पऱ्यो भने अब त्यो खेतबारीमा काम गर्दा गर्दा यहाँ लाखा धुनी भइसक्यो मान्छे, भात खान जाउँ हिँड्नु।
तँलाई यहाँ आएर बस भने पो त, काम गर भने हो र? सुतेर मात्रै थकाइ मर्छ, यहाँ आएर बसे पो थकाइ मर्छ। बुढाबुढी गफ हुन्छ। अब भात तातै छ, तातो भात कसरी खानु?
हो नि आमा, बाले भनेको कुरो नि सही हो नि। अब अहिले भात तातै छ, यस्तो गर्मीको बेला भात सेलाएपछि खाउँला अनि सुतौँला नि त आमा। यहाँ बस्यो भने थकाइ मरिहाल्छ नि, सुत्नै पर्छ र भने। अब बल्ल बल्ल भेट भएको, अब म कता हजुर कता बा कता, खाए भङ्ला मुङ्लु सुतिन्थ्यो। यसो बसेर एकछिन गफसफ गरौँ भने बाको नि राम्रै कुरो हो नि, होइन र बा?
हो नि त, मैले के नचाहिँदो कुरो बोलेको छु र?
छैन बा, छैन।
अब गफ गर्नु त गफ गर्नु, के टल्ल परेर बसिरहनु भएको त, अब गफ गर्नु।
के को गन्थन मन्थन हो? म त बाटा घर जान्छु भनेर बाटा यसो मालीको कुरा सुनेर अनि त्यहाँबाट के को गन्थन मन्थन रहेछ भनेर पसेँ।
ए कति आउनु भएको छ? बस्नु दाइ। ए यस्तो घर आइसकेको कुरा त हो नि। अनि हजुर अनि के छ हालखबर हजुरको?
ठिकै छ बाबु, अनि तिम्रो के छ हालखबर?
मेरो अब के भन्ने, अब पहिला ठिकै थियो, अहिले अलिक गडबड होला कि होला कि जस्तो लागिरहेको भने। अनि त्यही बासँग यसै सल्लाह गरिरहेको, हजुर पनि आउनुभयो। हजुरलाई भेट्ने नि विचार गरेको थिएँ, ठ्याक्कै हजुर आउनुभयो क्या।
अनि के कुरा थियो बाबु?
हेर्नु न भने।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।